सङ्गठन प्रधान होइन, म व्यक्ति प्रधान मान्छे हो। लिडरलाई मान्छु, लिडरले यदि रुखको बोक्रामै भोट हाल भन्छ भने म हाल्छु। त्यति साह्रो म चाहिँ कटिबद्ध भएर लाग्छु। पार्टी फेर्दै कापचुली फेर्दै कुन्ने कुरामा विश्वास म गर्दिनँ।
ठुलो चस्मा बोकेर काठमाडौँ दौडिँदै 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 जानुभएको थियो। खास कुरो के हो, के को चटक, के नाटक हो यो जीवनजी?
दाइले देख्नुभएको होइन, चस्मा बोकेर गएको कुरा दाइले पक्कै पनि टेलिभिजनतिर हेर्नुभएको हो। दौडेर गएको होइन, म गाडी नै चढेर गएको हो। प्लेन चढ्न सक्ने अवस्था ठ्याक्कै थिएन।
ए तपाईँ चाहिँ सञ्चारकर्मी होइन, हामी मात्रै सञ्चारकर्मी, हाम्रो मात्रै चौथो अङ्क। तपाईँ नेपाल पत्रकार महासङ्घ सुनसरीको सदस्य हो कि होइन, कार्यकारी टिमको मान्छे हो कि होइन?
दाइको कान मलाई दुईटा होइन चारवटै छ कि जस्तो लाग्छ। अझ मेरोभन्दा राम्रो आँखा भएका साथीहरूले हेर्नु होला। म नेपाल पत्रकार महासङ्घको सदस्य हो, प्रेस चौतारी नेपाल सुनसरीको पनि सदस्य हो। तर सञ्चारकर्मी साथीहरूले जति पनि विषयवस्तुहरू चाहिँ मोमो र सिङ्गडामा मात्रै उठाउने, झोलपानीमा मात्रै उठाउने र कतिपय विषयहरू चाहिँ खाजा नखाई पनि उठाउनु पर्छ है भन्ने त्यो हाम्रो नर्म्स, हाम्रो सिद्धान्तभन्दा अलिक बाहिरतिर पो गएर चाहिँ काम गरेको हो कि भनेर थोरै खबरदारी गर्दैमा
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टी खोलेर अहिले आफ्नो जुन सङ्गठन विस्तार गर्नलाई दौडधुप व्यापक दौडिरहनु भएको छ, थाहा छ नि? तपाईँको स्ट्याटस लेखाइ र हेराइ बुझ्दाखेरि र हेर्दाखेरि चाहिँ लाग्छ कि हर्क साम्पाङको एकदमै समर्थन गरिरहनु भएको जस्तो लाग्छ। हो
होइन, मैले हर्क साम्पाङ व्यक्तिलाई धूप पूजा गरेको होइन। हर्क साम्पाङको प्रवृत्ति
फेरि उता गएर होइन म आउँदैछु, तपाईँ उता फेरि केपी ओलीलाई भेटेपछि लप्पके टप्पके टाँसेर फोटो सार्वजनिक गरिहाल्नु भयो भन्ने भन्छन् क्या। त्यसो गरेर भन्दा होइन फेरि यो ज्यानमाराहरूको पार्टी अथवा नेतृत्व, अब जिन्जीहरूको आरोप है, मेरो आरोप होइन है। अब तपाईँ हर्क साम्पाङको समर्थक हो कि केपी ओलीको समर्थक हो कि अथवा के हो, किन घरि यता घरि उता यो दुईटै हातमा लड्डु खानु खोज्या जस्तो पनि छ भन्छन् कि आरोप यहाँलाई, के हो सत्य?
म कुनै पनि पार्टीको लेबी तिरेर बनेको एउटा पूर्णकालीन सदस्य भइदिएको भए या त कुनै पार्टीको साधारण सदस्य भइदिएको भए, म एमालेको यदि कार्यकर्ता भइदिएको भए मैले हर्क साम्पाङलाई नराम्रो भन्नु पर्थ्यो होला, या त म हर्क साम्पाङको कार्यकर्ता भइदिएको भए मैले केपी ओलीलाई नराम्रो भनेर गाली गर्नु पर्थ्यो होला। यस्तो जमाना आयो चाहिँ दिलबहादुर सर यो समयमा कि एउटालाई राम्रो भन्नको लागि अर्कोलाई गाली गर्नै पर्ने।
अहिले उहाँले आफ्नो पार्टी विस्तारमा बढी समय दिइरहनु भएको छ र भन्नेले भन्न थालेका छन् नगर प्रमुख हर्क साम्पाङले नगरको काम नगरेर जनता काम नगरेर अहिले पार्टी विस्तारमा लागिरहेको दौडिरहेका छन्, यसरी भएन राजीनामा दिनु पर्यो पनि भन्दैछन्। केही मान्छे चिया गफा सुन्न थाल्यो। तपाईँले आफ्नो जुन भित्रीदेखिको सम्झिन्छ, किनभने हर्क साम्पाङलाई तपाईँले माया गर्नुभएको रहेछ, ठिक छ, एउटा केही गर्छु भन्ने मान्छेलाई माया गर्नु, दया गर्नु, उहाँको विषयमा बोल्नु, समर्थन जनाउनु ठिक छ होला। तर अहिले हर्क साम्पाङको अवस्था, यो दौडान, उहाँ प्रधानमन्त्री हुन्छु, मलाई भोट दिया हो, मैले मात्रै जित्नुपर्छ, म जितिहाल्छु, म केही परिवर्तन गरिहाल्छु भन्ने उहाँको भनाइलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ जीवनजी?
होइन, हर्क साम्पाङलाई दपडे जस्तो गरेर प्रश्न गर्नु तपाईँको आफ्नो कर्तव्य हो, पत्रकारिताको धर्म हो। हर्क साम्पाङलाई तपाईँ पनि सम्मान गर्नुहुन्छ। हिजोको दिनमा कोही पनि व्यक्तिहरू नआउँदा दिलबहादुर राई, जीवन विष्ट जस्ता व्यक्तिहरू हर्क साम्पाङको भिडियो खिच्न जान्थ्यो। त्यो भिडियो खिचेर 1 लिटर पेट्रोल हाल्ने पैसा पनि आउँदैन थियो। मेयर साहबले कुनै खाजा खुवाएर ठुलो तपाईँको खजाना दिएर हामीलाई बोलाएको होइन, सरी खजाना दिएर हामीलाई बोलाएको होइन।
त्यो बेला त अभियन्ता मात्रै हुनुहुन्थ्यो उहाँ। हजुर,
ग्रिन टी चाहिँ टन्ने खान पाइन्थ्यो, स्वस्थ हुन पाइन्थ्यो, उहाँका विचारहरू सुन्न पाइन्थ्यो। हामीलाई त उहाँले जित्नुहुन्छ जस्तो लाग्दैन थियो। यद्यपि तपाईँ र म किन हर्क साम्पाङलाई साथ दिन जान्थ्यौँ हिजोको अभियन्ता हर्क साम्पाङलाई भने,
23 र 24 गते साना भाइ बहिनी स्कुलको विद्यार्थीहरू त मरेको हो नि, यो त स्वीकार्नु हुन्छ नि, तपाईँले पनि देख्नु भएको त हो नि, होइन?
जेन्जीको आत्माले शान्ति पाएको छैन। घाइते जेन्जीहरूले रजाइ गरिरहेका छन्। सबै घाइतेले होइन, केही घाइतेको नाममा धेरैले रजाइ गरिरहेका छन्। सबैभन्दा धेरै पीडा यति बेला कसैले भोगिरहेका छन् त्यो घाइते जेन्जी साथीहरूले भोगिराख्नु भएको छ, मृतकका आफन्तले बाबुआमाले भोगिराख्नु भएको छ। अरू भनेको स्वार्थपूर्तिको निम्ति लागिरहेका छन्। सबैलाई आफ्ना साथीहरूको रगतमा टेकेर नेता बन्नुपर्ने छ। यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ। जुन जेन्जीको रगतमा टेकेर सुशीला कार्की नेतृत्वको सरकार गठन भयो, आज सुशीला कार्की नै जो सुशासनको कुरा गर्नुहुन्छ उहाँले नै अहिले नै जग्गा मिचेर घर बनाउनु भएको रहेछ। एउटा गृहमन्त्री एउटा जनावरलाई काटेर जसरी पनि खान पाउनु पर्यो, गाईको मासु खान नखाइ त नसक्ने भए भन्दै हिँड्ने गृहमन्त्री होइन, यस्ताहरूले निकास दिन्छन् भन्ने मलाई विश्वास छैन। जेन्जीहरूमाथि भाटा चलाउँदैछन्। हिजो 5 दिनमा भ्रष्टाचार त खलातखुलुत सक्छौँ, जे निवेटन नै पार्छौँ भन्नेहरूले 5 महिना पुग्न आँटिसक्यो, भ्रष्टाचारको एउटा त्यो भ भन्ने अक्षरसम्म पनि पुगेका छैनन् भन्दा यिनीहरूको सुशासन पनि देखियो नि त। तरकारीको भाउ आज कहाँ पुग्यो भन्नु त? हिजो विद्यार्थी नेताहरू 2 रुपियाँ पेट्रोलको भाउ बढ्दाखेरि आन्दोलन गर्थे। उनीहरू तरकारी होइन कि पेट्रोलै खाएर बाँच्थे जस्तो लाग्थ्यो कङ्ग्रेस एमाले माओवादीका विद्यार्थीहरू। आज खोइ जेनजीहरू अरू अरू विषयमा बोलेको पाइन्छ होइन, भागभन्डाको विषयमा कुरा गरेको पाइन्छ, तर तरकारीको भाउको विषयमा कोही पनि बोल्दैन। काठमाडौँका जेनजीहरू के खाँदै बाँच्छन् बरु अचम्म लाग्छ मलाई। तरकारीको भाउ बढ्यो, खोइ त्यो सरकारले सुशासनको त धेरै टाढाको कुरा, तरकारीको भाउ ब्यालेन्स गर न यार। ए बाबा, म कुनै पनि पार्टीको कार्यकर्ता होइन। मलाई केपी ओली मन पर्नुका आफ्नै तर्कहरू छन्, आफ्नै मेरा चाहिँ त्यहाँ उनीप्रतिको त्यो आकर्षण छ। हर्क साम्पाङजी मन पर्नुका मेरा आफ्नै कारणहरू छन्। हर्क साम्पाङको त्यो राष्ट्रवादकोले गर्दा मैले उहाँलाई मन पराएको, केपी ओलीको त्यो विकासको सिद्धान्तलाई लिएर मैले मन पराएको, मलाई रवि लामिछानेको त्यो निष्ठाले गर्दा मलाई उनी पनि मनपर्छ। म कार्यकर्ता हो र एउटालाई राम्रो भन्दै हिँड्नका लागि कुनै दिन कुनै पार्टीको कार्यकर्ता बनेछु भने, कसैले सदस्यता दिएछन् भने म पार्टी नेतृत्वले भन्छ भने रुखको बोक्रामा पनि भोट हाल्न तयार छु, किनकि म कम्युनिस्ट सिद्धान्तको मान्छे हो, म चाहिँ नेतृत्वलाई मान्ने मान्छे हो। तर अहिलेसम्म कुनै पनि पार्टीको सदस्य नभएको हिसाबले यो जुन हाम्रो 15 बुँदाको मागपत्र छ, दृष्टिविहीन भएका व्यक्तिहरूको जीवनमा सजिलै परिवर्तन ल्याउन सकिने त्यही मागपत्र बुझाउँ भन्नको लागि काठमाडौँ महानगरपालिकाका हाम्रा काला चस्मा लाउने मेयर बालेन्द्र शाहजीलाई भेट्न खोजेको, उहाँले व्यवस्था गरेको हो। त्यही मागपत्र हर्क साम्पाङज्यूलाई पनि हामी दिन्छौँ।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै देखाउँदै सुनाउँदै आएका छौँ। जीवन बिष्ट भन्ने मान्छेले पक्कै तपाईँले चिन्नु भएको छ, बुझ्नु भएको छ। रेडियो, टेलिभिजन, पत्र पत्रिकामा र सामाजिक सञ्जाल युट्युबतिर उहाँले धेरै बोल्नुभयो, धेरै कार्यक्रम सञ्चालन गर्नुभयो। तर बिचमा उहाँको आँखाको समस्या भएको कारण उहाँले कार्यक्रम सञ्चालन गर्न सक्नु भएन र केही दिन अगाडि काठमाडौँमा ठुलो चस्मा बोकेर जानुभएको थियो। त्यहाँका चलेका मिडिया, चलेका टेलिभिजन, चलेका मिडिया हाउस हुँदै उहाँको धेरै अन्तर्वार्ता भलाकुसारी बनाई सुनाउनु भयो, सुनेर आउनुभयो। त्यति मात्रै होइन, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग फोटो पनि खिचेर आउनुभयो। त्यसै गरी श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङको पनि बेला बेला प्रशंसा गरिरहनुहुन्छ। यो के विषय हो र चस्मा बोकेर किन काठमाडौँ जानुभयो, त्यति ठुलो चस्मा बोकेर जानुपर्ने कारण के थियो? र धेरैले भन्ने गरेका छन् जीवन बिष्टले पनि अब राजनीति सुरु गरेछन् कि क्या हो, पत्रकारिता छोडेछन् कि क्या हो, चस्मा बोकेर केही मुद्दाहरू 15वटा मुद्दा, 18वटा मुद्दा, 11वटा मुद्दा भनेको सुनिन्छ। केन्द्रमा आन्दोलन गर्न पुगे, त्यहाँबाट फेरि अब प्रदेशतिर आन्दोलन गर्दैछन् भनेर साथीहरूले भन्न थालेका छन्। तर उहाँको गुनासो चाहिँ म एउटा सञ्चारकर्मी, मेरो आँखाको समस्या भयो, कसै साथीभाइले पत्रकारले सोधेन खोजेन र म काठमाडौँ ठुलो चस्मा बोकेर गएँ, समस्या बोकेर गएँ, फरक क्षमता फरक अवस्था भएका साथीहरूको मुद्दा बोकेर गएँ। त्यहाँ पनि मैले काठमाडौँ पनि पत्रकार भेटिनँ, लाइट बालेर खोज्नुपर्छ क्या भनेर मेयर हर्क साम्पाङको पुरानो डाइलग पनि लेख्नु भएको थियो। यिनै विषयवस्तुमा आज हामी खरो र दह्रो कुराकानी गर्दैछौँ। जीवन बिष्ट भाइ, तपाईँ सञ्चार क्षेत्रबाट हात धुँदै हो या मेयर हर्क साम्पाङ यानि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले तपाईँलाई सदस्यता बनाइसकेको हो, श्रम संस्कृति पार्टी सदस्य लिइसक्नुभयो, फेरि केपी शर्मा ओलीसँग लप्पकै टप्पकै भएर फोटो हाल्नुभयो, के हो त वास्तविकता? यिनै कुरा, यिनै विषयवस्तु आज दह्रो खरो जीवन बिष्टसँग कुराकानी गर्नेछौँ। उहाँले हामीलाई पनि भन्नुभएको छ, आरोप लगाउनु भएको छ, पत्रकारले समाचार लेख्दैन, तपाईँले समाचार लेखिदिनु पर्दैन, भिडियो बनाइदिनु पर्दैन पनि भन्नुभएको छ। समाचार त हामीले बनाइदिउँ, भिडियो बनाउनु चाहिँ भ्याइएन होला। त्यसैले पनि आज चाहिँ उहाँको तितो यथार्थ र वास्तविकता एकै ठाउँ लिएर एकै ठाउँ यही भिडियोमा जोडेर तपाईँहरूसँग तार्ने, तपाईँहरूसम्म पुर्याउने प्रयास र प्रयत्न गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने सेयर गरिदिनु होला। र आज मेयर हर्क साम्पाङको विषयमा अलिकति बढी चर्चा हल्ला र उहाँहरूको त्यो फरक अवस्था भएका व्यक्तिहरूको चर्चा अवस्था पनि हुन्छ र त्यो अवस्था के छ, किन चस्मा बोक्नुभयो, यिनै विषयवस्तु लगायत समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको अतिथि, आजको पाहुना सञ्चारकर्मी जीवन बिष्टसँगको यो कुराकानी। पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ जीवनजी।
धेरै धेरै धन्यवाद छ दाइ, खुसी लाग्यो निमन्त्रणा गर्नुभयो।
ठुलो चस्मा बोकेर काठमाडौँ दौडिँदै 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 जानुभएको थियो। खास कुरो के हो, के को चटक, के नाटक हो यो जीवनजी?
दाइले देख्नुभएको होइन, चस्मा बोकेर गएको कुरा दाइले पक्कै पनि टेलिभिजनतिर हेर्नुभएको हो। दौडेर गएको होइन, म गाडी नै चढेर गएको हो, प्लेन चढ्न सक्ने अवस्था ठ्याक्कै थिएन। र यो नाटक चटक लाग्नु, सर्कस लाग्नु स्वाभाविक हो तपाईँहरू जस्ता व्यक्तिलाई, किनभने जो पीडित छ पीडितसँग पीडा छ, त्यो पीडा भएका मान्छेहरूको लागि यो हाम्रो जुन चस्मा खास अनि विशेष थियो, किनभने यो राज्यले 6 लाखभन्दा ज्यादा फरक अवस्था भएका व्यक्तिहरूलाई देख्न सकेन। सामाजिक चाहिँ सञ्जालको प्रयोग र जनताको तपाईँको चेतनाको कारणले गर्दा सडकबाट रैथाने कुकुरहरूको उद्धार भइसक्यो, तर दृष्टि पनि भएका व्यक्तिहरू अझै पनि सडकमा गीत गाएर बस्न बाध्य छन्। ब्याचलर्स पास गरेका, मास्टर्स पास गरेका साथीहरू दया र मायाको भिख देदो न अल्लाह के नाम पे, भगवान के नाम पे भन्दै बस्न तयार छन्, बसिरहेछन्। त्यसलाई चाहिँ राज्यले अझैसम्म पनि सम्बोधन गर्न सकेको छैन। कुकुरको व्यवस्थापन गरिसक्यो। हिजो सडकमा कुकुर हुँदा सडक सुरक्षित थियो, आज सडक सुरक्षित छैन, जेन्जी आतङ्क छ। त्यही भएर नेपाली भनाइ छ नि, अनिकालमा बिउ जोगाउनु, हुलमुलनमा चाहिँ तपाईँको जिउ जोगाउनु। त्यो जिउ जोगाउनको लागि चाहिँ सडकमा भएका साथीहरूको उद्धार गर्नको निम्ति चाहिँ यो राज्यले देखेन, देखोस् है भन्नको लागि चाहिँ त्यो ठुलो चस्मा बोकेर गएको, त्यही कुरा चाहिँ तपाईँहरूलाई नाटक लागेको। तपाईँहरू राज्यको चौथो अङ्ग हो, त्यही भएर नाटक लाग्नु स्वाभाविक।
ए तपाईँ चाहिँ सञ्चारकर्मी होइन, हामी मात्रै सञ्चारकर्मी, हाम्रो मात्रै चौथो अङ्ग। तपाईँ नेपाल पत्रकार महासङ्घ सुनसरीको सदस्य हो कि होइन, कार्यकारी टिमको मान्छे हो कि होइन?
दाईको कान मलाई दुईटा होइन चारवटै छ कि जस्तो लाग्छ। अझ मेरोभन्दा राम्रो आँखा भएका साथीहरूले हेर्नु होला, उहाँ चार काने हो कि भन्ने फिल भयो मलाई। किनभनेदेखि मैले त्यो भनेकै छैन। म नेपाल पत्रकार महासङ्घको सदस्य हो, प्रेस चौतारी नेपाल सुनसरीको पनि सदस्य हो। तर सञ्चारकर्मी साथीहरूले जति पनि विषयवस्तुहरू चाहिँ मोमो र सिङ्गडामा मात्रै उठाउने, झोलपानीमा मात्रै उठाउने र कतिपय विषयहरू चाहिँ खाजा नखाई पनि उठाउनु पर्छ है भन्ने त्यो हाम्रो नर्म्स, हाम्रो सिद्धान्तभन्दा अलिक बाहिरतिर पो गएर चाहिँ काम गरेको हो कि भनेर थोरै खबरदारी गर्दैमा जो यो कार्यमा संलग्न हुनुहुन्न उहाँहरूले चित्त दुखाइहाल्नुपर्ने अवस्था छैन। किन र तपाईँको चित्त दुखेको हो र? तपाईँ पनि समोसा बिना, थुक्पा बिना, अलिकति झोलपानी बिना समाचार लेख्न सक्नुहुन्न।
होइन, लेख्छु, म लेख्छु भाइ, लेख्छु,
नत्र धरानबाट तपाईँहरूको भाइ, तपाईँहरूको दाई, तपाईँहरूको मित्र, एउटा सञ्चारकर्मी साथी यति ठुलो राज्यले नदेखेको मुद्दा बोकेर, त्यति ठुलो चस्मा बोकेर काठमाडौँको सिंहदरबार अगाडि पट्टा खेलिरहँदा तपाईँहरूको न्युजको हेडलाइन यो विषय किन बनेन? कुनै पत्रकार महोदयहरूले ए भाइ के छ है, के गर्दै हुनुहुन्छ, हामीले के सहयोग चाहिँ गर्नु पर्यो भनेर एउटा फोन किन आएन?
तर मैले त लेखेँ, कोसी पोस्टमा त आयो नि
आर्थिक सहयोग होइन, मलाई आँट, हौसला र साथको सहयोगको जरुरी थियो त्यति बेला। कुनै पत्रकारलाई मतलब छ? सञ्चारकर्मीले उठाएको विषय त स्वयं सञ्चारकर्मीलाई मतलब छैन भने कसलाई चाहिँ मतलब छ? राज्यको चौथो अङ्ग भनिन्छ नि, चौथो अङ्गबाट झर्दै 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 यो सधैँभरि देखाएर हिँड्न नमिल्ने, छोपेर राख्नुपर्ने अङ्ग जस्तो भएको छ पत्रकारिता। मान्छेहरू हामीलाई देखेर घिनाउने अवस्थामा पुगेका छन्। हाम्रा आचार संहिताहरू, हाम्रा आचरणहरू चाहिँ विशेष गरी सुध्रिन जरुरी छ। हामी आचार संहिता अनुरूप चल्न जरुरी छ। खुवाउन र प्याउन सक्नेको मात्रै समाचार होइन, नसक्नेहरूको समाचार चाहिँ हामीले बजाउन जरुरी छ, लेख्न जरुरी छ। त्यही भएर पत्रकारलाई आवाजविहीनहरूको आवाज भनेर भनिएको भनेर मैले तपाईँ जस्तो दाइलाई सिकाइराख्नुपर्छ जस्तो लाग्दैन।
भाइ। हो, तपाईँ नाताले पनि दाजुभाइको नातामा, तर एउटा मित्र पनि, तपाईँ एउटा कुशल पत्रकारिता क्षेत्रमा लामो समय काम गर्ने मान्छे, तपाईँको भोइस सारा दर्शकले
होइन, पत्रकारहरू त युट्युबै नै मान्छन्, बाध्यताले पत्रकार मान्नुपर्ने बाध्यता हो।
सारा होइन, जे जे भए पनि तपाईँले गर्नुभएको छ, तर
युट्युबै नै भने पनि फरक पर्दैन,
युट्युब पनि फरक पर्दैन, तर अरूले चलाउने युट्युब र तपाईँ हामीले चलाउने युट्युब त फरक होला नि त, होला नि त होइन?
फरक होला, फरक होला।
जीवन बिष्ट आफै सञ्चारकर्मी, आफै कार्यक्रम अनाउन्स गर्ने, आफै अन्तर्वार्ता लिने मान्छे आज अन्तर्वार्ता दिन किन बाध्य हुनु पर्यो? जीवन बिष्ट एउटा सञ्चारकर्मी मात्रै होइन, एउटा समाजको एउटा साथीभाइको अलिकति उहाँको पनि आँखामा प्रब्लम समस्या भएको कारण केही साथीभाइलाई चाहिँ उठाउनुपर्छ। अवस्था फरक भएका व्यक्तिहरू पनि छन् समाजमा, त्यसको लागि चाहिँ जुन राज्यले हेर्नुपर्छ चस्माबाट, सानो चस्माले भएन, पावर पुगेन भनेर ठुलो चस्मा लिएर जानुभएको थियो भन्ने लाग्यो है।
हजुर, हो, गयो गयो।
अहिले अदल बदल थुप्रै पार्टी कता जाने, के गर्ने, को को के के आफ्नै ठाउँमा छ।
हो
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टी खोलेर अहिले आफ्नो जुन सङ्गठन विस्तार गर्नलाई दौडधुप व्यापक दौडिरहनु भएको छ, थाहा छ नि।
हो,
तपाईँको स्ट्याटस लेखाइ र हेराइ बुझ्दाखेरि र हेर्दाखेरि चाहिँ लाग्छ कि हर्क साम्पाङको एकदमै समर्थन गरिरहनु भएको जस्तो लाग्छ। हो,
होइन, मैले हर्क साम्पाङ व्यक्तिलाई धुप पूजा गरेको होइन, हर्क साम्पाङको प्रवृत्ति
फेरि उता गएर होइन म आउँदैछु, तपाईँ उता फेरि ओलीसँग केपी ओलीलाई भेटेपछि लप्पकै टप्पकै टाँसेर फोटो सार्वजनिक गरिहाल्नु भयो भन्ने भन्छन् क्या। त्यसो गरेर भन्दा होइन, फेरि यो ज्यानमाराहरूको पार्टी अथवा नेतृत्व, अब जिन्जीहरूको आरोप है, मेरो आरोप होइन है। अब तपाईँ हर्क साम्पाङको समर्थक हो कि केपी ओलीको समर्थक हो कि अथवा के हो? किन घरि यता घरि उता यो दुइटै चाहिँ डुङ्गा अथवा दुइटै हातमा लड्डु खानु खोज्या जस्तो पनि छ भन्छन् कि आरोप यहाँलाई, के हो सत्य?
म कुनै पनि पार्टीको लेबी तिरेर बनेको एउटा पूर्णकालीन सदस्य भइदिएको भए या त कुनै पार्टीको साधारण सदस्य भइदिएको भए, म एमालेको यदि कार्यकर्ता भइदिएको भए मैले हर्क साम्पाङलाई नराम्रो भन्नु पर्थ्यो होला, या त म हर्क साम्पाङको कार्यकर्ता भइदिएको भए मैले केपी ओलीलाई नराम्रो भनेर गाली गर्नु पर्थ्यो होला। यस्तो जमाना आयो चाहिँ दिलबहादुर सर यो समयमा कि एउटालाई राम्रो भन्नको लागि अर्कोलाई गाली गर्नै पर्ने, दाहिनेपट्टिको छिमेकीलाई राम्रो भन्नको लागि देब्रेपट्टिको छिमेकीलाई खुइल्याउनु पर्ने, गाली गर्नुपर्ने। ए बाबा, म कुनै पनि पार्टीको कार्यकर्ता होइन। मलाई केपी ओली मन पर्नुका आफ्नै तर्कहरू छन्, आफ्नै मेरा चाहिँ त्यहाँ उनीप्रतिको त्यो आकर्षण छ। हर्क साम्पाङजी मन पर्नुका मेरा आफ्नै कारणहरू छन्। हर्क साम्पाङको त्यो राष्ट्रवादकोले गर्दा मैले उहाँलाई मन पराएको, केपी ओलीको त्यो विकासको सिद्धान्तलाई लिएर मैले मन पराएको, मलाई रवि लामिछानेको त्यो निष्ठाले गर्दा मलाई उनी पनि मनपर्छ। म कार्यकर्ता हो र एउटालाई राम्रो भन्दै हिँड्नका लागि कुनै दिन कुनै पार्टीको कार्यकर्ता बनेछु भने, कसैले सदस्यता दिएछन् भने म पार्टी नेतृत्वले भन्छ भने रुखको बोक्रामा पनि भोट हाल्न तयार छु, किनकि म कम्युनिस्ट सिद्धान्तको मान्छे हो, म चाहिँ नेतृत्वलाई मान्ने मान्छे हो। तर अहिलेसम्म कुनै पनि पार्टीको सदस्य नभएको हिसाबले यो जुन हाम्रो 15 बुँदाको मागपत्र छ, दृष्टिविहीन भएका व्यक्तिहरूको जीवनमा सजिलै परिवर्तन ल्याउन सकिने हो, यो मागपत्र चाहिँ भोलि सरकारमा पुग्ने सबै अहिले 100 जति पनि दर्ता भएको छन् पार्टीहरू, त्यो सयौँ पार्टीलाई दिएर त सकिँदैन, तर कम्तीमा सम्भावना भएका 10वटा पार्टीलाई चाहिँ दिउँ, तिनका शीर्ष नेतृत्वहरूलाई भेटेर दिउँ भन्ने क्रममा चाहिँ केपी शर्मा ओलीज्यूसँग भेट भएको हो। त्यही मागपत्र दिउँ भन्नको लागि रवि लामिछानेजीसँग चाहिँ कारागारभित्रै भेट भएको हो। त्यही मागपत्र बुझाउँ भन्नको लागि काठमाडौँ महानगरपालिकाका हाम्रा काला चस्मा लाउने मेयर बालेन्द्र शाहजीलाई भेट्न खोजेको, उहाँले व्यवस्था गरेको हो। त्यही मागपत्र हर्क साम्पाङज्यूलाई पनि हामी दिन्छौँ, त्यसरी नै दिन्छौँ, भिडियो बनाउँछौँ, फोटो खिच्छौँ, अनि घरि हर्कको घरि केपीको भन्न मिलेन। हामी त सबैलाई भेट्छौँ, हाम्रो लागि सबै खास अनि विशेष छन्। र ज्यानमारा भन्ने जुन प्रसङ्ग चाहिँ तपाईँले निकाल्नुभयो केपी ओलीका सन्दर्भमा, तपाईँ अदालत हो, जेनजी अदालत हो,
होइन, जेनजीले भनेको, जेनजीहरूले भनेको
सबै जेनजीले भनेका छैनन्। जेनजीहरूले यो भनेका छन् कि केपी शर्मा ओलीज्यूलाई पनि कानुनको दायरामा ल्याउनु पर्यो, सोधपुछ गर्नु पर्यो, छानबिन गर्नु पर्यो भन्ने उहाँहरूको माग सही छ। कि नेपालमा प्रधानमन्त्रीले गोली हान्न मिल्ने त्यो आदेश दिने कानुन छ? मार्शल सेनाहरू राखिएको हुन्छ तत्त ठाउँमा, संवेदनशील ठाउँहरूमा, ती ठाउँमा स्वतःस्फूर्त रूपमा गोली हान्ने उनीहरूले अधिकार राख्छन्। तर जे जति यो घटनामा हाम्रा जेनजी साथीहरूले ज्यान गुमाउनु भएको छ, त्यो पीडा भनेको उहाँको बाबुआमालाई मात्रै थाहा छ क्या, उहाँहरूका आफन्तलाई मात्रै थाहा छ। अहिले जेनजी लिडर बनेर मौकामा चौका हान्न तर मार्न हिँडे गरेर थाहा छैन। उनीहरू त जेनजीको नाममा टेकेर आफ्नो स्वार्थ पूर्ति गर्न चाहन्छन्। यसर्थ यदि अदालतले केपी शर्मा ओलीलाई हत्यारा करार गरेछ भने हामी च्यानमा मुत्न तयार छौँ, हामी केपी ओलीको च्यानमा मुत्न तयार छौँ।
यहाँले भन्नुभयो नि त जीवनजी, जस्तै तपाईँको
तर अदालतभन्दा जान्ने हुने अधिकार कसैलाई छैन।
होइन, हामी अदालतभन्दा जान्ने माथि लाने पनि होइन, पुलिस प्रशासन पनि होइन, हामी एउटा दुःख सुख सञ्चारको माध्यमबाट हाम्रो मिडिया मार्फत त्यो जस्तोको तस्तै भाइको पनि जे छ नो एडिट हामी तारिदिन्छौँ। भाइ आफै नै कार्यक्रम सञ्चालन गर्ने चलाउनु हुने मान्छे थाहा छ, सबैले चिनेको छ। रेडियोमा लामो समय पत्रकारिता गर्नुभयो, पत्रिकामा काम गर्नुभयो, त्यसै गरी टेलिभिजनमा पुग्नुभयो, के के गर्नुभयो त्यो आफ्नो ठाउँमा चाहिँ दर्शकलाई थाहा छ, म यता गइनँ। तर भदौ 23 र 24 गते साना भाइ बहिनी स्कुलको विद्यार्थीहरू त मरेको हो नि, यो त स्वीकार्नु हुन्छ नि, तपाईँले पनि देख्नु भएको त हो नि, होइन?
जेनजीको आत्माले शान्ति पाएको छैन। घाइते जेनजीहरूले रजाई गरिरहेका छन्, सबै घाइतेले होइन, केही घाइतेको नाममा धेरैले रजाई गरिरहेका छन्। सबैभन्दा धेरै पीडा यति बेला कसैले भोगिरहेको छन् त्यो घाइते जेनजी साथीहरूले भोगिराख्नु भएको छ, मृतकका आफन्तले बाबुआमाले भोगिराख्नु भएको छ। अरू भनेको स्वार्थपूर्तिको निम्ति लागिरहेका छन्। सबैलाई आफ्ना साथीहरूको रगतमा टेकेर नेता बन्नुपर्ने छ। यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ। तिनीहरूलाई जो वास्तवमा अहिले आफ्नो स्वार्थपूर्तिका लागि लागेका छन् तिनीहरूलाई स्वयं जेनजी साथीहरूले नै ठेगान लाउनुपर्छ, नत्र तपाईँहरूको सपनामाथि तुषारघात हुन सक्छ। यसर्थ राजनीतिक दलहरू पनि सोचिनुपर्छ, अब बन्ने सरकारले निकास दिनुपर्छ। यो सरकारले जेनजीहरूलाई निकास दिन्छ जस्तो छैन, किनभने जुन जेनजीको रगतमा टेकेर सुशीला कार्की नेतृत्वको सरकार गठन भयो, आज सुशीला कार्की नै जो सुशासनको कुरा गर्नुहुन्छ उहाँले नै अहिले नै जग्गा मिचेर घर बनाउनु भएको रहेछ। एउटा गृहमन्त्री एउटा जनावरलाई काटेर जसरी पनि खान पाउनु पर्यो, गाईको मासु खान नखाइ त नसक्ने भए भन्दै हिँड्ने गृहमन्त्री होइन, यस्ताहरूले निकास दिन्छन् भन्ने मलाई विश्वास छैन। यसर्थ अब बन्ने सरकारमा जेनजीहरूको उपस्थिति हुनुपर्छ, उनीहरूको खबरदारी हुनुपर्छ, उनीहरूको मागलाई सम्बोधन गर्नुपर्छ, बाबुआमाको आँसु पुस्नुपर्छ, ठेकेदार जेनजीहरूलाई तह लाउनुपर्छ।
अविश्वास, तपाईँले अविश्वास छ, विश्वास छैन।
होइन, चुनाव त सुशीला कार्की नेतृत्वमा रहेका क्याबिनेटमा रहेका मन्त्रीहरूले आफ्नो ज्यान बचाउन पनि गर्नुपर्छ। चुनाव गराएनन् भने यिनीहरूको हुर्मत लिइछाड्छन् जेनजीहरूले, यिनीहरूको भाग्ने ठाउँै छैन। चुनाव नगराए हुँदै हुँदैन, किनभने पुराना दलको पेलानमा पनि यिनीहरू छन्, नयाँ जेनजीहरूको छेकानमा पनि यिनीहरू छन्। जेनजीहरूमाथि भाटा चलाउँदैछन्। हिजो 5 दिनमा भ्रष्टाचार त खलातखुलुत सक्छौँ, निवेटन नै पार्छौँ भन्नेहरूले 5 महिना पुग्न आँटिसक्यो, भ्रष्टाचारको एउटा त्यो भ भन्ने अक्षरसम्म पनि पुगेका छैनन् भन्दा यिनीहरूको सुशासन पनि देखियो नि त। तरकारीको भाउ आज कहाँ पुग्यो भन्नु त? हिजो विद्यार्थी नेताहरू 2 रुपियाँ पेट्रोलको भाउ बढ्दाखेरि आन्दोलन गर्थे, उनीहरू तरकारी होइन कि पेट्रोलै खाएर बाँच्थे जस्तो लाग्थ्यो कङ्ग्रेस एमाले माओवादीका विद्यार्थीहरू। आज खोइ जेनजीहरू अरू अरू विषयमा बोलेको पाइन्छ होइन, भागभन्डाको विषयमा कुरा गरेको पाइन्छ, तर तरकारीको भाउको विषयमा कोही पनि बोल्दैन। काठमाडौँका जेनजीहरू के खाँदै बाँच्छन् बरु अचम्म लाग्छ मलाई। तरकारीको भाउ बढ्यो, खोइ त्यो सरकारले सुशासनको त धेरै टाढाको कुरा, तरकारीको भाउ ब्यालेन्स गर न यार, तरकारीको भाउ क्या सबैको तपाईँको जस्तो चाहिँ करेसाबारीमा साग रोपेर खान सक्ने अवस्था हुँदैन।
त्यो जो कि बिहान बेलुका दैनिक जीविकोपार्जनमा बाँच्नको लागि तरकारी खानै पर्यो।
काठमाडौँमा काला बजारी जाब त सेता बजारी बनाउन नसक्ने सरकारबाट त्यत्रो ठुलो अपेक्षा छैन, यति चाहिँ गर्नु पर्यो भन्ने माग हो सर।
तपाईँले बुझेको हर्क साम्पाङ, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ, उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, तर अहिले उहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ र उहाँले आफ्नो पार्टी विस्तारमा बढी समय दिइरहनु, अहिले उहाँले आफ्नो पार्टी विस्तारमा बढी समय दिइरहनु भएको छ र भन्नेले भन्न थालेका छन् नगर प्रमुख हर्क साम्पाङले नगरको काम नगरेर, जनता काम नगरेर अहिले पार्टी विस्तारमा लागिरहेका, दौडिरहेका छन्, यसरी भएन, राजीनामा दिनु पर्यो पनि भन्दैछन्। केही मान्छे चिया गफा सुन्न थाल्यो। तपाईँले आफ्नो जुन भित्रीदेखिको सम्झिन्छ, किनभने हर्क साम्पाङलाई तपाईँले माया गर्नुभएको रहेछ, ठिक छ, एउटा केही गर्छु भन्ने मान्छेलाई माया गर्नु, दया गर्नु, उहाँको विषयमा बोल्नु, समर्थन जनाउनु ठिक छ होला, तर अहिले हर्क साम्पाङको अवस्था, यो दौडान, उहाँ प्रधानमन्त्री हुन्छु, मलाई भोट दिया हो, मैले मात्रै जित्नुपर्छ, म जितिहाल्छु, म केही परिवर्तन गरिहाल्छु भन्ने उहाँको भनाइलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ जीवनजी?
होइन, हर्क साम्पाङलाई दपडे जस्तो गरेर प्रश्न गर्नु तपाईँको आफ्नो कर्तव्य हो, पत्रकारिताको धर्म हो। हर्क साम्पाङलाई तपाईँ पनि सम्मान गर्नुहुन्छ। हिजोको दिनमा कोही पनि व्यक्तिहरू नआउँदा दिलबहादुर राई, जीवन विष्ट जस्ता व्यक्तिहरू हर्क साम्पाङको भिडियो खिच्न जान्थ्यो, त्यो भिडियो खिचेर 1 लिटर पेट्रोल हाल्ने पैसा पनि आउँदैन थियो। मेयर साहबले कुनै खाजा खुवाएर ठुलो तपाईँको खजाना दिएर हामीलाई बोलाएको होइन, होइन सरी खजाना दिएर हामीलाई बोलाएको होइन, ग्रिन टी चाहिँ टन्ने खान पाइन्थ्यो, स्वस्थ हुन पाइन्थ्यो, उहाँका विचारहरू सुन्न पाइन्थ्यो।
त्यो बेला त अभियन्ता मात्रै हुनुहुन्थ्यो उहाँ। हजुर,
हामीलाई त उहाँले जित्नुहुन्छ जस्तो लाग्दैन थियो। यद्यपि तपाईँ र म किन हर्क साम्पाङलाई साथ दिन जान्थ्यौँ हिजोको अभियन्ता हर्क साम्पाङलाई भने बाटोमा पाइप फुटेर असरल्ल पानी बग्थ्यो, ए लौ न प्लम्बरजी पानी फुट्यो कहाँ हुनुहुन्छ आइदिनु पर्यो भन्दा प्लम्बरको जवाब आउँथ्यो खानेपानी संस्थानबाट, ह्याट म त विराटनगरतिर बिहामा आएको छु पछ्याएर टालौँला भन्थ्यो। धारामा पानी आउँदैन, बाटो हिलो भएको छ, खानेपानी संस्थानलाई फोन गर्दा त्यस्तो जवाफ आउँछ। उस्तै परे प्लम्बरले कुट्छन् कि भन्ने डर पनि लाग्थ्यो उनीहरूको जवाब सुन्दा। तर हर्क साम्पाङले खानेपानीको विषयमा कुरा गर्नुहुन्थ्यो, एमसिसीका विषयमा कुरा गर्नुहुन्थ्यो, यहाँ धरानभित्र भएका व्यथितिको बारेमा कुरा गर्नुहुन्थ्यो, जुन चाहिँ यहाँ बस्ने प्रतिपक्ष राजनीतिक दलले पनि गर्दैन थियो। भन्दा हर्क साम्पाङ चाहिँ वास्तवमा जनताको प्रतिपक्ष रहेछ भनेर त्यति बेला तपाईँले हामीले साथ दिएको हो नि त।
हो, दिएको हो,
बिचमा जब उहाँले बिचमा सत्ताका आस्वादन गर्न पाउनुभयो, त्यहाँ पुग्नुभयो, त्यसपछि तपाईँ र हामी त्यहाँ गइराख्न जरुरी थिएन। यसर्थ थिएन कि सत्तामा त सबैले साथ दिन्छ, मेरो स्वास्थ्यको कारणले गर्दा टाढा भए, तपाईँ कुन कुराले गर्दा टाढा हुनुभयो त्यो तपाईँले भोलिका दिनमा भन्ने विषय हो भन्दा विगतलाई सम्झेको।
मेरोमा इन्डिभिजुअल अरि अरि छ। हजुर हजुर,
तर अहिलेको अवस्थामा चाहिँ हर्क साम्पाङले नतिजा दिइसकेका छन्। होला हिजो हर्क साम्पाङप्रति विश्वास भएन होला, आज रिजल्ट ल्याइसकेपछि त विश्वास गर्नु पर्यो नि त, यसले पास गर्छ होला, यो मान्छेले पास गर्छ होला र भनेर चाहिँ यसो कसैलाई नतिजा चाहिँ हेरियो, आशंका मचाइयो, विद्यालयमा बकाइदा फर्स्ट भएर आइसक्यो भने त त्यो नतिजालाई त मान्नु पर्यो नि। हर्क साम्पाङ ठ्याक्कै त्यही हुन्। आज खानेपानीको समस्या हेर्नुहोस् त, मजाले व्यवस्थापन भएको छ, बाटोमा पाइप फुटेर कतै पनि गएको छैन, बाटोघाटो चिल्लो भएको छ, यति सफा भएको छ धरान। अब पनि हर्क साम्पाङलाई नमान्ने त। अनि जहाँसम्म मेयर जस्तो मान्छे पार्टीको कार्यक्रममा प्रचार प्रसारमा हिँड्ने हर्क साम्पाङ भन्ने साथीहरूलाई चाहिँ के भन्छु भने हर्क साम्पाङ बाहेक पनि 752 जनालाई हेर्नुहोस् त, के उहाँहरू चाहिँ आफ्नो पार्टीमा हिँड्नु भएको छैन? अनि एउटा व्यक्तिलाई आँखाको तारो बनाएर हुन्छ भन्दा यो पटक त हेर्नुहोस्, माटोमा झरेको त दुई गेडा अन्न पनि खेरो जाँदैन क्या, भुइँमा झरो लौ न फोहोर भयो भन्नु पर्दैन, उम्रिन्छ क्या भन्दा माटोमा।
भनेपछि माटोले जित्छ भन्नुभएको जीवन भाइ।
यो पटक माटोमा आँखा चिम्लेर आफ्नो पार्टीलाई पनि समर्थन गरौँ, तर माटोमा त्यो चुनाव भनेको मत भनेको चाहिँ हाम्रो फसल हो, झारिदिउँ माटोमा।
भनेपछि मलाई त अहिले तपाईँको कुरा सुन्दैन नि जीवनजी, तपाईँको त सदस्यता श्रम संस्कृति पार्टीको सदस्यता अहिलेसम्म लिएकै छुइनँ कुनै पार्टीको भन्नुहुन्थ्यो, अहिले तपाईँको यो भनाइ आउँदा त होइन कहिले सदस्यता लिनु भ्याउनु हो जीवनजी?
मेरो बाउ सधैँको कङ्ग्रेस 64मा माओवादीलाई भोट हाल्नुभयो।
होइन अहिलेको तपाईँको भनाइ तर्क सुन्दा
मेरो बाउ सधैँको कङ्ग्रेस, मलाई लाग्छ 74मा सम्भवतः मलाई लाग्छ उहाँले केपी ओलीलाई भोट हाल्नुभयो।
अनि अहिले हर्क साम्पाङले त भोट मागिदिनु भयो नि, मागिदिनु भएन, क्यामेरा रेकर्ड छ भिडियो, अनि मत हालिदिनुपर्छ भनेको चाहिँ के त?
होइन होइन, हर्क साम्पाङलाई मैले भोटमा आएको होइन। माटोमा झरेको चिज एक गेडा अन्न पनि खेरो जाँदैन, उम्रिन्छ। यो पटक कहाँ कहाँ अन्न झार्नुभयो, कहाँ कहाँ फाल्नुभयो, कुन कुन डस्टबिनमा हाल्नुभयो त्यो आफ्नो ठाउँमा छ।
भनेको मतलब तपाईँको नघुमाइ भन्नु न सिधा,
यो पटक माटोमा हाल्नुहोस् भनेको पो हो त मैले।
त्यो त भोटमा आएको होइन।
त्यसलाई कसरी लिन मिल्छ आफ्नो तरिकाले लिने हो।
तपाईँ त अहिले अन्तर्वार्ता दिने, यहाँ सुन्नु, अन्तर्वार्ता तपाईँ अन्तर्वार्ता दिनु भने तपाईँ त सञ्चारकर्मी, तपाईँले मत मागिदिनु मिल्छ उहाँलाई?
हर्क साम्पाङ आफूलाई प्रमाणित गरिसकेका छन्। बालेन्द्र हर्क बिचमा हेर्नुहोस् त कति फरक रहेछ। मैले सिधा मत हाल्नुहोस् भनेर यसलाई कानुनी रूपमा जुनसुकै ठाउँमा लानुहोस्।
माटो तपाईँको भनाइ सिधा के भने श्रम संस्कृति पार्टी माटो चिन्हमा भोट हाल्नु भने तपाईँको भोट खेर जाँदैन भनेको आशय हो नि तपाईँको।
होइन, मैले माटोमा भोट हाल्नुहोस् भनिनँ, के चाहिँ भने तपाईँ ढुक्क रहनुहोस्, माटोमा झरेको त दुई गेडा अन्न त खेर जाँदैन भने सोच्नुहोस् भने मैले।
भोट खसालिदिनु भने के त? के भनेको त्यो जनतालाई बुझाउनु त, पाठक र जनता दर्शकलाई बुझाउनु न, के भन्यो त्यसो भए?
तपाईँले आजसम्म कुन कुन चुनाव चिन्हमा भोट हाल्नुभयो तपाईँहरूको स्वतन्त्रताको कुरा हो। यो पटक तपाईँ हर्क साम्पाङलाई मत दिनुहुन्छ दिनुहुन्न तपाईँको कुरा हो। तर यसो सोच्नुहोस् त, माटोमा झरेको चाहिँ दुई गेडा अन्न पनि फोहोर भयो खेरो गयो भन्नु पर्दैन, उम्रिन्छ क्या, उम्रिन्छ, बुझ्नुहोस् यो पटक पो भनेको त।
त्यो भनेको चाहिँ सिधा घुमाइ फिरायो भने नि त्यसपछि भोट हाल्नुहोस् चाहिँ भनेको क्या, हर्क साम्पाङलाई जिताउनुहोस् चाहिँ भनेको क्या तपाईँले?
कानुन हर्क साम्पाङलाई होइन, देशको आवश्यकतालाई जिताउनुपर्छ यो पटक भनेको होइन।
एनिवे ठिक छ, लु यो यसलाई फेरि जोडौँला।
औजारका कुराहरू छन् यहाँनिर चाहिँ तपाईँको ब्यानरको होइन, व्यवहारिक कम्युनिस्ट कसरी हुने, ब्यानरको होइन कि व्यवहारिक कम्युनिस्ट कसरी हुने भन्ने कुरा छ। जसले 150 वर्षसम्म राष्ट्रिय स्वाधीनता, राष्ट्रिय ढुकुटी, राष्ट्रिय पुँजी, उत्पादन, औजार, मजदुर भन्दै त्यो नारा देखाएर खाए नि, यो पटक चाहिँ प्र्याक्टिकल गर्ने अवस्था ल्याएको छ। विशेष गरी प्रदेश नम्बर 1 का जनताहरूले यसमा पक्कै पनि सहभागी हुन्छन् भन्ने मलाई विश्वास छ। एकपटक नौलो क्रान्ति हेरौँ न भन्ने मात्र हो, माटोको क्रान्ति हेरौँ न भन्ने हो।
तपाईँको भनाइ हर्क साम्पाङलाई जिताएर प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हो नि,
कानुनी रूपमा सिधा भन्न मैले मिल्दैन, किनकि म सञ्चारकर्ममा छु।
होइन? त्यो त बुझिसक्यो जनताले।
मैले प्रतीक प्रयोग गर्नुपर्छ, मैले लक्षणा प्रयोग गर्नुपर्छ, मैले व्यञ्जना प्रयोग गर्नुपर्छ, अभिधामा बोल्न मिल्दैन। जनताहरू ट्यालेन्ट हुनुहुन्छ।
जेनजीले जुन भदौ 23 र 24 गतेको आन्दोलनबाट उथल पुथल बनाएर देशमा एकैछिनमा 24 घन्टामा के के बनाए बनाए होइन, नेताले मसँग यति कार्यकर्ता छ, म यस्तो पावरको, मसँग यति पहुँच छ, मसँग यस्तो सेक्रेटमा हिँड्छु, यहाँ गर्छु त्यहाँ गर्छु, यसै भइहाल्छ उसै भइहाल्छ, खाइहाल्छु पाइहाल्छु लगाइहाल्छु, मलाई जिन्दगी यसै नै बित्छ मेरो भन्ने नेताहरूको थिए हुर्मत लिएका थिए। तपाईँ चाहिँ अहिले हर्क साम्पाङ त्यतिखेर कुदेर हर्क साम्पाङ दौडेर काठमाडौँ पुग्नु भएको थियो मलाई प्रधानमन्त्री बनाऊ भन्दै, तर बनाएन। सुशीला कार्कीलाई बनाएपछि उहाँ पनि निकै रिसाएर निकै स्ट्याटस लेख्नुभयो, यो दर्शकलाई सबैले थाहा छ। र हर्क साम्पाङको विरोधी पनि होइन म, हामी विरोध गर्दैनौँ, जसले राम्रो काम गर्छ उसलाई समर्थन गर्छौँ, उसलाई सपोर्ट गर्छौँ। जसले देशमा, मुलुकमा, सङ्गठनमा, संस्थामा, समाजमा जे जे खराबी काम गर्छ त्यसको चाहिँ हामी पर्दाफास गर्छौँ। तपाईँलाई डर लाग्नुपर्ने हो क्या जेनजीको विषयमा। तपाईँले अलिकति कस्तो कस्तो अहिले बोल्नुभयो, 23 र 24 गतेको आन्दोलन गर्ने, त्यो 24 घन्टामा काहे प्लट गर्नु खोज्ने, त्यस्तो जेनजीसँग तपाईँलाई अलिकति पनि डर लाग्दैन?
होइन होइन,
जीवनजी डराउनुहुन्न?
जेनजीहरू भनेको बडो पढे लेखेका मृदभाषी स्वभावका छन्। तर यो पटक जुन तपाईँले नेताहरूले उथल पुथल गर्थे, जेनजीले देखाइदिए भन्नुहुन्थ्यो नि, भदौ 23 र 24 गतेको घटना पनि जेनजीले होइन, नेताहरूकै बृहत योजनामा डिजाइनमा भएको घटना हो।
त्यसमा जेनजीले गरेको होइन।
हाम्रा विद्यार्थी साथीहरू त्यसरी आगो लगाउन सक्दैनन्। जेनजीहरू भनेको कम्प्युटरका जमानाका चाहिँ जेनेरेसन हुन्, यिनीहरू कुरा बुझ्छन्, हाम्रै भाइहरू हुन्, हाम्रै साथीहरू हुन्, जसले एक वर्ष अगाडिदेखि नेपाललाई बङ्गलादेश बनाउँछु भन्दै सार्वजनिक ठाउँमा भाषण गर्दै हिँडेको थियो। 5वटा दल मिल्दा पनि केपी ओलीलाई भुइँमा पछार्न सकेका थिएनन्। पूर्व राष्ट्रपति विद्या भण्डारी र कहाँको काठमाडौँका मेयर बालेन्द्र शाह बीच, जसको फेद्न टुप्पो केही पनि मिल्दैन, उनीहरूको 1-2 महिना अगाडि भेट भएको थियो। शेखर कोइराला र केपी ओलीका विरोधी एमालेका मान्छेहरू बिचमा परस्पर भेट भइरहेको थियो र उनीहरू देश बङ्गलादेश हुन्छ, श्रीलङ्का हुन्छ भन्दै कराइरहेका थिए। यो दिन हुन्छ भनेर उनीहरूले पूर्व उद्घोषण गरेका थिए। त्यसैको उपज हो आगो लाग्नु, डढ्नु, राष्ट्रिय सम्पत्ति चाहिँ तपाईँको नष्ट हुनु। हर्क साम्पाङ जस्ता व्यक्तिहरू देशलाई माया गरेर एक तिहाई राष्ट्रिय सम्पत्ति खरानी भइसके पछाडि यसलाई म श्रमदानबाट उठाउँछु, देशलाई श्रृङ्गार गर्छु, जसलाई जेनजीले विश्वास गरेका थिए, जसले आगो लाउने योजना बनाए, तिनीहरू खरानीमाथि राज्य सत्ता गर्न डराएपछि चस्मा लाएर आफ्नो चाहिँ कोर्टमा खरानी लाग्छ भनेर सिंहदरबार होइन कि आफ्नै चाहिँ अड्डामा लुकिसके पछाडि, जेनजीलाई साथ नदिइसके पछाडि हर्क साम्पाङ 400 किलोमिटर टाढा रुँदै देशलाई सम्झेर त्यो खरानीलाई म एउटा आकारमा बदल्छु भनेर पुगेका थिए। कि त मान्छेले धेरै बुझेर हाँस्छ अरूलाई जिस्काउँछ, कि त फटिक्कै नबुझेर अरूलाई जिस्काउँछ। हर्क साम्पाङलाई त्यति बेला उडाउनेहरू आज पछुताइरहेका छन्, उनीहरूले बुझेनन्, नबुझेको।
भनेपछि हर्क साम्पाङलाई नबुझेको
आज हर्क साम्पाङ भइदिएको भए यी डढेका संरचनाहरू कहीँ पनि देख्नु पर्दैन थियो। देशभरिका श्रमदाताहरूलाई प्रयोग गरेर 6 महिनामा आफ्नै पैसाबाट त्यही सिंहदरबार जस्ताको तस्तै त बनाउन सकिन्न थियो होला, तर त्यसले आकार चाहिँ पाउँथ्यो सर।
मर्मत चाहिँ हुन्थ्यो।
ढुक्क रहनुहोस्, मर्मत हुन्थ्यो, देशैभरि श्रमदानको लहर जाग्थ्यो। र साँच्ची नै त्यो हर्क साम्पाङजीको एउटा डायलग छ नि, खड्याङ खड्याङ बेल्चावाला, त्यो चाहिँ होइन। तर चाइना र भारतले के भन्थ्यो भने ओहो, हाम्रो सहयोग बिना पनि नेपालमा पहिलो पटक पुनर्निर्माणको काम भयो है भनेर चाहिँ समाचार बन्थ्यो यदि हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए।
तपाईँलाई यो विश्वास छ?
विश्वास छ। र धेरैले के भन्दैछन् भने यति बेला हर्क साम्पाङले यसलाई दुध तताएर दिँदैछ कि किन बोल्दैछ भन्छन्।
तपाईँको त्यो 15 मुद्दा के हो? अब तपाईँ किन नेता भन्नु? तपाईँले भन्नु थालेछ जीवन बिष्ट भने त फतरा गरेर यो मान्छे कहाँबाट एउटा नेता बन्नलाई के गर्नलाई 15 मुद्दा भन्छ, कहाँ भन्छ, घरि चस्मा बोकेर कहाँ कुद्छ, घरि अब परदेशतिर पनि तपाईँहरूको आन्दोलन छ अरे के के भनेको सुन्दैछु। अनि यसले पनि पार्टी खोल्नु आँटेछ कि भन्दै तपाईँ पार्टी खोल्नुलाई यो मुद्दा उठाएर दुनियाँ अहिले त्यस्तै त छ नि होइन?
रुवाईको कुरा चाहिँ के छ भने
के हो किन रुँदै कसले रुनु लाग्यो, कसले त नाटक हो के हो सिधा भन्नु त 15 मुद्दा भनिदिनु ल।
सुन्नु,
तपाईँ त कहाँ हो कहाँ हो जानुभयो?
नक्कली जहाँसम्म तपाईँले रुवाईको कुरा गर्नुभयो, नक्कली रुवाई जो पटकथामा आधारित हुन्छ, फिल्मी चाहिँ क्यामेरामा आधारित हुन्छ, ती रुवाईहरू जो आर्टिफिसियल छन् त्यो चाहिँ 2 मिनट रुने कि 1 मिनट रुने कि कतापट्टि आँसु चुहाएर रुने, कुन शैलीमा रुने, त्यसको चाहिँ सङ्गीत गरिएको हुन्छ। हामीभित्र चाहिँ पीडा छ क्या, पीडा चाहिँ निरन्तर आउँछ, धारा प्रवाह तरिकाले आउँछ। 5 दिनसम्म पनि आफ्ना मुद्दाहरू यी 15वटा विषयहरूलाई हामी व्याख्या विश्लेषण गर्न थाल्यौँ भने 5 दिनसम्म पनि निरन्तर बोल्न सक्छौँ भन्दा हाम्रा साथीहरूलाई त्यसरी व्यवस्थापन गर्न सकिन्छ। अहिले तपाईँको यसो याद गर्नुहोस्, सरकारी विद्यालय पढ्ने भनेको चाहिँ अन्धा अपाङ्गका छोराछोरी मात्रै भए, गरिब दुखी र मजदुरका छोराछोरी मात्रै भए, कम्तीमा निःशुल्क मागेको होइन, तर एउटा निजी विद्यालयले एउटा दृष्टिविहीनका बच्चालाई कम्तीमा 30-40% मात्रै फी लिएर पढाइदेऊ न, 50% छुट देऊ न भनेको। काठमाडौँबाट एउटा गर्भवती दृष्टिविहीन कर्णाली पुग्नु पर्यो भने, काठमाडौँबाट एउटा दृष्टिविहीन झापा आउनु पर्यो भने बसमा चढ्दा साथीहरू पानी खानु हुँदो रहेनछ। किन त भन्दा बाटोमा शौचालयको प्रयोग गर्नुपर्छ, कसले त्यहाँसम्म पुर्याइदिएला भनेर भोक भोकै यात्रा गर्नु हुँदो रहेछ। 50 लाख खर्च गरेको एउटा गाडी साहुले, बस व्यवसायीले 50% छुट दिएर दृष्टिविहीनलाई गाडीमा चढाउन सक्छ भने अर्बौँ रुपियाँ खर्च गरेको त्यो प्लेनमा पनि कम्तीमा त्यो प्लेन भाडामा पनि 50% छुट दिउँ न, 50% छुट दियो भने कम्तीमा साथीहरूले पानी खाएर यात्रा गर्न पाउनुहुन्थ्यो भनेको हो क्या। सजिलै राज्यले पुरा गर्न सक्ने मागको लागि काठमाडौँ गएको। ए दृष्टिविहीनलाई पनि आर्मीमा भर्ना गर्नुपर्छ, दृष्टिविहीनलाई पनि डाक्टर बनाउनुपर्छ, दृष्टिविहीनलाई पनि पाइलट हुन पाउनुपर्छ, दृष्टिविहीन पनि अब उपचार गर्न हामी सक्षम छौँ, हामी पनि रकेट साइन्स उडाउँछौँ भन्ने माग गरेको होइन। पुरा गर्न सकिने साधारण माग मागेको हो राज्य समक्ष, निःशुल्क होइन, त्यही पनि पैसा तिर्न तयार छौँ भनेर मागेको। हामीलाई पनि व्यवसायी बनाऊ, उद्योगी बनाऊ, हाम्रा साथीहरूलाई पनि रोजगारमा सहभागी गराऊ। तपाईँ त भोलिको दिनमा मिडिया चलेन भने या त कसैले तपाईँलाई चाहिँ तपाईँको स्ट्राइक हानेर च्यानल उडाइदियो भने विदेश जान सक्नुहुन्छ, बेल्चा हान्न सक्नुहुन्छ। हाम्रा साथीहरू चाहिँ जति नै पढे पनि विदेश जान सक्दैनन्, त्यही बुढा आमाले बाउले पकाएको भात खाएर बस्न बाध्य हुन्छन्। हाम्रा दृष्टिविहीनका बाउआमा मर्दा पनि सुख पाउँदैनन्, तिनीहरू स्वर्ग बैतरणी कहीँ पनि पुग्दैनन् जस्तो लाग्छ। किनभने मेरो छोरो तल के गर्दै होला, म त मरिगएँ, के गर्दै खाइरहेको होला, मास्टर्स पास गरो, ब्याचलर्स पास गरो, तर जागिर छैन, त्यो सर्टिफिकेटले तपाईँको चाहिँ अन्न उत्पादन गर्दैन, मेरो छोरो भनेर चाहिँ मुनि हेरेर उनीहरू खोला तर्न सकेका छैनन्, स्वर्ग पुग्न सकेका छैनन् भन्न खोजेको हो। यसमा राज्यले सघाउनु पर्यो, भत्ता होइन। हामी काम गरेर राज्यलाई तिरो तिर्न तयार छौँ, कर तिर्न तयार छौँ, राज्यले हामीलाई अवसर दिनु पर्यो पो भनेको त। त्यो धरानको भानुचोकमा लुगा कपडा व्यवसाय चाहिँ गरेको देखिन्छ नि खाटमा, त्यहाँ पनि एउटा अपाङ्गता भएको व्यक्तिले लौ न मलाई पनि बेच्न दिनु पर्यो भनेर गयो भने पाउँदैन सर, किन्नु पर्दो रहेछ, 2-3 लाख रुपियाँ चाहिँदो रहेछ। म त्यहाँ गएको गाह्रो पर्यो, सकिँदो रहेनछ, भित्रभित्र पैसा बुझाउनु पर्दो रहेछ त्यहाँ पनि।
त्यो खट्या
तथ्य प्रमाण हो यो, कहाँ बुझाउनु पर्छ, कसलाई भन्नुपर्छ। तर त्यही ठाउँमा कम्तीमा दृष्टिहीन भएका साथीहरूलाई, अपाङ्गता भएका साथीहरूलाई, उनीहरूका घर परिवारलाई 4-5 वर्ष दिउँ न, सधैँ दिने पनि होइन, 5 वर्ष अवसर दिउँ त।
उनीहरूको जीवनस्तर उक्सिन्छ नि। ती व्यवसायी साथीहरू त विदेश जान सक्छन् नि, अर्को काम गर्न सक्छन् नि, हामी सक्दैनौँ। तर हाम्रा परिवारलाई त्यहाँनिर चाहिँ सेटल गरायो भने हाम्रो जीवनस्तर सुध्रिन्थ्यो भनेको 753वटा पालिकाका प्रमुखहरूलाई के लाग्नुपर्छ भने आफ्नो पालिकाको दृष्टिबिन जसले पढेको छ ऊ रोजगार नपाएर बेरोजगार भएर सडकमा गीत गाउँदै हिँडिरहेको छ भने लाज हुनुपर्छ। मैले काम गर्न सकिनँ, मैले न्याय गर्न सकिनँ भन्ने त्यो महसुस हुनुपर्छ। तर कम्तीमा हाम्रो हर्क साम्पाङ सरले चाहिँ दृष्टिबिनको पक्षमा मुद्दा लडिदिइराख्नु भएको छ, उहाँलाई धन्यवाद दिन्छु, भनिरहन्छु भनिरहन्छु। भोलि अर्को पार्टीमा गएछु भने पनि राम्रो गरेको कामलाई चाहिँ हर्क साम्पाङले राम्रो गरेको थियो भनेर म भन्छु, सधैँ भन्छु।
अहिले चाहिँ श्रम संस्कृति, अहिले चाहिँ अर्को पार्टीमा गएछु भने श्रम संस्कृति पार्टीमा गइसक्नु भयो जीवन भाइ तपाईँ।
म छैन क्या, म पार्टीमा गएको छैन, बुझ्नुहोस्।
दर्शकबिन, आज हामी जीवन विष्टसँगको यो कुराकानी र विषयवस्तुमा धेरै लामोसँग कुराकानी गर्ने रहर मन थियो, तर समयले नेटवर्क काटिसकेको छ। समयको पाबन्दीका कारण हामी छुट्टिनुपर्छ। जीवन भाइको भनाइभन्दा पनि फरक क्षमता र अवस्था भएका व्यक्तिहरूको गुनासो बोकेर, उहाँको पीर व्यथा समस्या कथा बोकेर काठमाडौँ जानुभएको थियो, ठुलो चस्मा बोकेर। यो कहानी अब धेरै नभनौँ, अर्को कार्यक्रममा समय मिलेछ भने फेरि उहाँलाई जोड्नेछु र फरक क्षमता र अवस्था भएका व्यक्तिलाई पनि हामी जोड्नेछौँ भन्दै जीवनजी, तपाईँले जे काम गर्नुभयो, आरोप त यहाँलाई थुप्रै लागेको छ। अहिले जीवन विष्ट किन यसरी फरक क्षमता फरक अवस्था भएको मान्छेले उचालेर बोकेर कुद्दैछ, कहाँ हो के हो, चुनावमा लड्न लागे पनि भन्छ कसैले, कसैले हर्क साम्पाङले पार्टी सदस्य दिएछ पनि भन्छन्, त्यो सलललल भएको क्या पार्टी सदस्य त्यो बेला पो कतिखेर लिइहाले चाहिँ क्या जीवन विष्टले पनि भन्छन्, विभिन्न आरोप छ। फेरि उता केपी ओलीसँगको तपाईँले गएर फोटो खिचेर सार्वजनिक गर्नुभयो, त्यस पछाडि फेरि अर्को होइन यो मान्छे त फेरि केपी ओलीसँग छ, एमालेको मान्छे हो कि होइन माओवादीको हो कि अथवा हर्क साम्पाङ हो कि भनेर सबै रनभुल परे। यी सबैलाई सटिक म अघि नै भनिसक्नु, यो भन्दै सटिक भन्दै तपाईँको थोरै केही कुरा राखेर हामी छुट्टिन्छौँ है।
होइन, वास्तवमा रेडियोमा काम गर्ने मान्छेहरू संवेदनशील नै हुन्छन् र शब्द समायोजनप्रति पनि त्यत्तिकै ध्यान दिन्छन्, जुन तपाईँबाट देखिन्छ। तपाईँले जुन हाम्रा फरक अवस्था भएका साथीहरू भनेर शब्द प्रयोग गरिदिनु भयो, त्यसका लागि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। कतिपय मूलधारकै मिडियाका साथीले पनि अपाच्य शब्दहरू चाहिँ स्वीकार गर्न नसकिने शब्दहरूको प्रयोग गरिरहेका हुन्छन् र तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो गर्नुको कारण म एउटा सञ्चारकर्मी हो, अचानक यो फरक अवस्था विशेष क्षमता भएका दृष्टिविहीन साथीहरूको पक्षमा किन बोलिरहेको छु त भन्दा आजभन्दा 3 वर्ष अगाडि बेलुका सुतेकै ठाउँमा बिहान उठ्दा मेरो दुईटा आँखाको रेटिना गयो, मैले 2 वर्ष आँखा देखिनँ, साह्रै कष्टकर जिन्दगी मैले बाँचेको थिएँ। त्यति बेला मैले महसुस गरेँ आँखा नदेख्नु भनेको कस्तो पीडा रहेछ। मेरो साथी रमेश प्रसाई, अन्य मेरा मित्रहरू लालबहादुर लाउती, त्यस्तै गरी मेरा गगन भाइहरू होइन, अरुण मगरहरू कसरी पो काम गरिरहेछन् भन्ने त्यति बेला मैले सम्झेँ। र यदि मैले पत्रकारिताको माध्यमबाट मैले यो काम गरिरहँदा कसैलाई असर पारेको छैन, कसैलाई ठगेर खाएको छैन, मेरो पत्रकारिता यदि असल छ भने भगवान् मेरो आँखा रिटर्न हुनैपर्छ, तपाईँले रिटर्न गर्नै पर्छ। म आफ्ना आफू जस्तै साथीहरूको लागि केही न केही चाहिँ काम अवश्य पनि गर्ने नै छु। होइन मैले अपराधै गरेको छु, कसैलाई ठगेको छु भने गुमे पनि फरक पर्दैन भनेर भाकल गरेको थिएँ। त्यही कारणले गर्दा आज म यो सरकारलाई, हाम्रा साथीहरूलाई अलिकति सम्बोधन गरिदिनुहोस् भनेर लागि परिरहेको छु। र रवि लामिछाने, केपी ओली, हर्क साम्पाङ जस्ता व्यक्तिहरू किन सबैलाई मान्छस्, किन एउटाकै मात्रै चर्चा गर्दैनस् साथीले भन्छन्। म त्यो गर्दिनँ, म सञ्चारकर्मी हो, म सबैको हो। कुनै दिन कुनै पार्टीको सदस्यता बनेछु भने त्यो दिनदेखि म सङ्गठन प्रधान होइन, म व्यक्ति प्रधान मान्छे हो। लिडरलाई मान्छु, लिडरले यदि रुखको बोक्रामै भोट हाल भन्छ भने म हाल्छु। त्यति साह्रो म चाहिँ कटिबद्ध भएर लाग्छु। पार्टी फेर्दै काँचुली फेर्दै कुन्नी कुरामा विश्वास म गर्दिनँ। म कम्युनिस्ट हुँ। हिजोदेखि तपाईँको चाहिँ म ब्यानरमा भएका पार्टीहरूलाई सम्बोधन गर्थेँ, सघाउँथेँ, तर आज म व्यवहारिक कम्युनिस्टलाई सघाउँछु। र अहिलेको अवस्थामा चाहिँ के हो त भन्दा दुई गेडा अन्न पनि यदि भुइँमा झर्छ भने, अरू ठाउँमा झर्छ भने डल्ला, सडेला, बिग्रेला, तर माटोमा झरेको अन्न काम लाग्छ, फसल भएर उम्रिन्छ, चिन्ता नगर्नुहोस् मात्रै भन्छु। हस्, धन्यवाद।